मण्डलीको स्थानीय पास्टरले पनि सहायता गर्नेछ, वचनको समय लिनुहुनेछ र सेवालाई सञ्चालन गर्नको निम्ति हामीलाई मनमाया दिदीले सहायता गर्नुहुनेछ। अघि आउने शनिबारको सूचना तपाईँले सुन्नुभयो होला। मैले अलिकति यहाँ लेखेर सिकाउने कुरा गर्दै गर्दा सेवाका सञ्चालन गर्दाखेरि अलिकति प्रष्ट रूपमा उहाँले भन्नुभएको छैन भने या सुन्नु भएन भने या बुझ्नु भएन भने तपाईँले फेरि पनि सोध्न सक्नुहुन्छ। सेवा सञ्चालन कस्तो, वचन पाठ कस्तो र स्तुति प्रशंसाको समय चाहिँ कस्तो। अघि मितिको कुरामा आउँदै गर्दा माथि मैले चाहिँ मिति लेखेको हो। आज मिति भनेको चाहिँ आजको मिति भनेर त्यो जसले सूचना गर्छ उसलाई जानकारी गराएको मात्रै हो। र मिति भन्नै पर्दाखेरि चाहिँ आज मिति 2083 अर्थात् 1 को महिना 26 गते शनिबारको दिन हो भनेर चाहिँ भन्नु पर्यो है। मिति भन्दाखेरि, मिति पढेर सुनाउँदाखेरि चाहिँ। र तारिक पनि भन्ने हो भने चाहिँ तदनुसार सन्, यो चाहिँ नेपाली चाहिँ विक्रम सम्वत हुन्छ, विक्रम सम्वत 2083 होइन, अनि यति महिना यति गते भन्नु पर्यो। अनि अङ्ग्रेजी महिनालाई जोड्दाखेरि चाहिँ तदनुसार सन् 2026 मार्च यति तारिक भन्नु पर्यो, अनि त्यहाँ लेखिएको हुन्छ। त्यसरी तपाईँले प्रष्ट रूपमा पढिदिनु भयो भने अरूले पनि बुझ्छ र तपाईँले अझ सिक्न सक्नुहुन्छ। भन्नको लागि चाहिँ मैले अलिकति हल्का हल्का लेख्न थालेको मात्रै हो है। र त्यस कारणले गर्दाखेरि अर्को सूचना चाहिँ के छ भने आउने शनिबारको वचन अध्ययनबाट, वचन पाठ गरेर वचनबाट कुन चाहिँ आशिष मैले मेरो जीवनमा पाएँ भनेर मण्डलीमा बाँडचुँड गर्नको निम्ति, वचनबाट आशिषका कुराहरू बाँडचुँड गर्नको निम्ति हामीलाई कविता दिदीले सहायता गर्नुहुनेछ। र आउने शनिबारको है त। र हामी अब केही परमेश्वरको वचनको समयतर्फ हामी लाग्नेछौँ। तपाईँहरूले खोल्नुहोला लूका सुसमाचार 10 अध्याय। 10 अध्यायको 38देखि हामी 41सम्म पढ्नेछौँ। तपाईँले जसले पाउनुभयो उच्च स्वरमा पढिदिनु हुन म आग्रह गर्दछु।
उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिए र तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनबाट खोसिने छैन।
आमेन। वचन पढेर सबैले आशिष पाएका हौँ। अनि यहाँनिर एकदमै महत्त्वपूर्ण खण्ड हामी पाउँछौँ। यो एउटा हाम्रो जीवनको लागि, हाम्रो जीवन जियाइ क्षेत्रको लागि चाहिने एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण शिक्षा, महत्त्वपूर्ण सामर्थ्यको कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ। यो मार्था र मरियम भन्ने आज जुन व्यक्ति छ, उनीहरू चाहिँ आज यरूशलेमको नजिकै बेथानिया भन्ने ठाउँको यो एउटा घटना हो, जुन घटनाले चाहिँ आजको मण्डली परिवार, तपाईँ हामीहरू सबैलाई यसरी हामीलाई शिक्षा दिँदछ।
कसरी हामीलाई बल मिल्दछ भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। कसरी भन्दाखेरि यहाँनिर उहाँ जाँदै गर्नुहुँदाखेरि चाहिँ जुन बेथानियामा जुन मरियम र मार्थाको घर थियो, त्यहाँ चाहिँ कसले स्वागत गरे अरे? हजुर, उहाँलाई आफ्नो घरमा कसले? मार्था नाउँ भएकी एउटी स्त्रीले आउनुहोस् लु भनेर चाहिँ स्वागत गरेको कुराहरू हामी पाउँदछौँ है। यहाँ हामी 38 पाउँछौँ। मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा सत्कार गरिन्। उनकी मरियम नाउँ भएकी एउटी बहिनी थिइन्, तिनी सुन्दथिन्। तिनी येशूको पाउनेर बसेर तिनको वचन सुन्दथिन्। अनि मार्थाले चाहिँ के गरे? मार्थाले चाहिँ येशूलाई स्वागत गरे घरमा, अनि हरेक प्रकारको अनि सरसफाइहरू गर्नु पर्यो, अनि खानपिनहरू गर्नु पर्यो, चिया नास्ता खाजा लगायतका खानाहरूको पनि व्यवस्थापन गर्नुपर्ने उसको दिमागमा, उसको जीवनमा उसले बोझ अनुसारको पाएको कुराहरूलाई उसले चाहिँ हतार हतार गरिरहेको कुराहरू हामी पाउँदछौँ। अनि ऊ चाहिँ भाँडा मस्काउने, सरसफाइहरू गर्ने, लत्ता कपडा इत्यादि इत्यादि धेरै कुरामा मार्था चाहिँ व्यस्त थिइन्। कुरा बुझ्नुहुन्छ नि? मार्था चाहिँ के कुरामा व्यस्त थिइन् अरे? घरको सरसफाइ, भाँडा भाँडा पकाउने तुलाउने, अचार कति बनाउने, मासु पकाउने कसरी पकाउने इत्यादि यस्ता कुरामा व्यस्त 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 थिए। तर मरियम चाहिँ के गर्दथे? मरियम चाहिँ येशूको पाउनेर बसेर, छेउमा तल बसेर येशूको वचनलाई के गर्दथिन्? ध्यानसित सुन्दथिन्। भन्नुहोस् त मेरो पछि भने, ध्यानसित सुन्दै थिइन् भन्नुहोस् त। तर अहिले हाम्रो मण्डलीहरू, परिवारहरू हामी ध्यानसित सुनेको चाहिँ के गर्छ? अहिले 5 मिनट वचनको समयावधिमा हामीले के गर्नुपर्छ अरे? ध्यान दिएर सुन्नुपर्छ भनेर चाहिँ हामीले के गरेका छौँ? पढेका छौँ। हामीले इजिकियलको पुस्तकमा पनि हामी 3 अध्यायमा हामीले हेऱ्यौँ भने, 3 त्यहाँ हेऱ्यौँ भने यो पत्रको मुठो चाहिँ के गरेर त खा भनेको छ। त्यो पत्रको मुठोमा चाहिँ के थियो? परमेश्वरको वचन थियो, भविष्यवाणीका कुराहरू थियो, त्यो चाहिँ खा भनेर सिकाएको छ। अर्थात् परमेश्वरको वचनका कुराहरू अर्थात् सेवकाईका कुराहरूको यहाँनिर गरिरहेको कुरा हामी पाउँदछौँ। अघि विमलाले मलाई घरेलु सङ्गति चाहियो, मलाई आवश्यक पर्यो भनेर जसरी माग गर्यो, त्यो एउटा तृष्णाको कुरा हो। कुरा बुझ्नुहुन्छ नि? त्यो एउटा तृष्णाको कुराहरू हो। सेवकाई सङ्गति भनेको के को कुराहरू हजुर? तृष्णाको कुराहरू हो। तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण कुराहरू चाहिँ यही वचन चाहिँ रहेछ, यो सङ्गतिको कुराहरू चाहिँ रहेछ महत्त्वपूर्ण कुरा। अर्थात् येशूको नजिक येशूसँगै बसेर मरियमले चाहिँ के गर्दै थिइन्? येशूको वचनलाई सुन्दै थिइन्। येशूसँगको सङ्गतलाई गर्ने प्रयत्न उसले गर्दै गरेको कुराहरू हामी त्यहाँ बुझ्न सक्दछौँ। यो आज एउटा घटना मात्र होइन, यो घटनाले आज मण्डली परिवारहरूलाई एउटा ठुलो सामर्थ्य दिएको कुरा हामी पाउँछौँ, ठुलो ज्ञान र बुद्धिका कुराहरू गरेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर हामी पाउँदछौँ, तर त्यतिमा मात्रै मार्था सीमित भएन। सुन्दै हुनुहुन्छ नि? पुरा काम गरिरहने गरिरहने त्यो व्याकुलता, त्यो काम सकेर त्यो गर्ने, त्यसो गरेपछि त्यसो गर्ने, अनि कहिले चाहिँ अब खाने, कहिले चाहिँ पिउने, कसरी चाहिँ सरसफाइ गर्ने इत्यादि भाँडाकुँडा इत्यादि मिलाउने कुराहरूमा मार्था त्यतिमा मात्रै सीमित रहेनन्। तर मार्थाले के भन्न थाले? गुरुजीलाई, येशू ख्रीष्टलाई के भन्दै हुनुहुन्छ? हजुर, के भन्ने हामी यहाँ पढ्यौँ?
बहिनीले मलाई काम सघाएनन्।
सघाइन, अनि कम्प्लेन गर्न सुरु गर्यो, होइन? काम सघाउँछ कि भनेर धेरै आशा गरे अरे मार्थाले, बहिनीले काम सघाउँछ कि भनेर। तर बहिनीले चाहिँ काम चाहिँ सघाएनन्, तर वचनमा नै, सङ्गतिमा नै ध्यान दिइराखिन्। तिनले आएर भनिन्, हे प्रभु, मेरी बहिनीले सेवामा मलाई एक्लै छोडेकी तपाईँ विचार गर्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। अब के भन्दैछ? येशूलाई भन्दैछ, अब चाहिँ त्यसलाई भनिदिनुहोस्, मेरो बहिनीलाई सम्झाइदिनुहोस्, ताकि त्यसले चाहिँ मलाई आएर काममा सघाओस्। होइन, अचार किनिदियो भने धेरै, भाँडा पखालिदियो भने धेरै भन्ने जस्तो लाग्यो होला उनलाई। भनिदिनुहोस्, त्यो चाहिँ पर बसेर त्यत्तिकै बसिरहेछ, काम सघाउँदै सघाउँदैन। अनि यहाँनिर येशूले उनलाई यसो भन्दै हुनुहुन्छ, तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, ए मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता र फिक्री गर्दछ, तर जुन कुरा आवश्यक छ त्यो असल भाग मरियमले छानेकी छ, जो त्यसबाट खोसिने छैन। आमेन। अनि येशूले सफासँग मार्थासँग कुरा गर्नुभयो। मार्थाले कम्प्लेन गर्यो मरियमलाई, तर मरियमलाई सम्झाउनुको साटो येशूले के भन्नुभयो मार्थालाई? तिमी कामका कुराहरूमा धेरै व्यस्त र व्याकुल भइरहेछौ, तर एउटा महत्त्वपूर्ण जीवनमा आवश्यक पर्ने कुराहरू जुन छ, त्यो एउटा कुरा छ, त्यो कुरा चाहिँ, त्यो भाग चाहिँ कसले छानेको छ अरे? मरियमले छानेको छ, जो चाहिँ उसबाट खोसिने छैन। आमेन। त्यस कारणले गर्दाखेरि आज हामी मण्डली परिवार जति सेवकाई सङ्गतिका कुराहरूमा हामी व्यस्त रहन्छौँ, त्यो चाहिँ हाम्रो निम्ति अनन्तसम्म हामीले जुन कुरा हामीलाई खाँचो थियो, त्यो कुराको निम्ति येशूले हामीलाई बोलाउनु भएको हो। आज त्यो कुराहरूमा हामी स्थिर रहन सक्दछौँ। हामीलाई संसारको विभिन्न प्रकारको कमीले, घटीले, कामले, व्यवसायले हामीलाई सेवकाईमा रोक्नु हुँदैन। आमेन। रोक्नु हुँदैन। धेरै कुराहरू यस्तो छ कि मलाई यस्तो काम परेकोले गर्दा म सेवकाईमा आउन सकिनँ, म यस्तो गर्नु खोजेको कारणले गर्दा म सेवकाईमा आउन सकिनँ भन्ने कुराहरू हुन्छ। म काममा व्यस्त भएँ, यस्ता कुराहरू हुन सक्छ जीवनमा। धेरै कामको यस्तो प्रकारको बहाना हुनसक्छ मार्थाको जस्तो। यदि मार्थाको ज्ञान भएदेखि उसले अरू मान्छे, छिमेकी मान्छे ल्याएर खटाएर उसले वचनको समयलाई पनि उसले वचनमा पनि ऊ सहभागी हुन सक्दथ्यो, सेवकाईमा पनि ऊ सहभागी हुन सक्दथ्यो। तर उनले चाहिँ के गरे? कामै काम, कामै काममा उसले उसको व्याकुलतामा ऊ चाहिँ फसिराख्यो भन्ने कुराहरू हामी यहाँनिर थाहा पाउँदछौँ। त्यस कारणले गर्दा हामीले यहाँबाट महत्त्वपूर्ण कुरा सिक्न सक्दछौँ। काम भन्दा पनि सेवा चाहिँ ठुलो कुरा हो। आमेन। येशूले प्रष्ट रूपमा यहाँ भन्नुभयो, मरियमले छानेको कुरा एउटै कुरा जुन मानिसलाई आवश्यक पर्दछ है, जुन कुराको आवश्यक छ त्यो असल भाग मरियमले छानेको छ। जुन कुरा हामी मानिस जातिहरूलाई आवश्यक परेको छ, दरकार परेको छ, जुन कुरा चाहिँ अनन्तको कुराहरू छ, त्यो कुरा चाहिँ मरियमले छानेको छ। आज मरियमले छाने जस्तै गरेर तपाईँ र मैले पनि सेवकाईको भागलाई छान्न आवश्यक छ। कति घरेलु सङ्गति छ, कति आराधना सङ्गति छ, कति उपवास सङ्गति छ, छ कि छैन?
छ।
छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो ख्रीष्टले दिएको, येशूले दिएको यो सेवकाईको भागलाई तपाईँ र मैले नछानेर हाम्रो आफ्नो व्यस्ततामा, आफ्नो काममा, आफ्नो प्रकारकै विचार र भावनामा मात्रै हामी दौडधुप गरिरहन्छौँ भने आज हामीले जुन कुरा आज मरियमलाई जुन सम्झाउनु पर्ने सट्टामा चाहिँ येशूले मार्थालाई भन्नुभयो, जुन कुरा आवश्यक छ त्यो असल कुरा कसले छानेको छ? मरियमले छानेको छ। किन छानी त?
किनभने
तल दलिन्छ हौ हात दिएर।
वचन चाहिँ, सेवा चाहिँ यस्तो चिज हो, यस्तो प्रकारको सेवकाई हो। सेवकाई चाहिँ यस्तो प्रकारको चिज हो जसले चाहिँ तपाईँ र मलाई के गर्दछ? नवीकरण गर्दछ, अर्थात् नयाँ तुल्याउँदछ। कुरा बुझ्नुहुन्छ नि? हामी संसारको काममा व्यस्त हुँदै जाँदा गर्दाखेरि कसैले हामीलाई गाली गर्छ, कसैले हामीलाई कराउँछ, कसैपछि हामी रिसाइ पठाउँछौँ, यस्तै यस्तै कुराहरू मात्रै अनि देखासेखी अनि पक्र्छ अनि तेरो नि म भन्ने कुराहरू मात्रै हामी संसारमा पाउँदछौँ।
सबै बाइबल बिग्रिन्छ क्या भरे जाऊ। सबै दलिन्छ पो त, सेतो पेन्ट सबै कालो हुन्छ।
तर जब हामी सेवकाईभित्र पस्दछौँ भने हामीलाई एउटा कुरा, जुन कुरा चाहिँ हामी मानिस जातिलाई दरकार छ, त्यो कुरा चाहिँ असल छ। त्यो असल कुरा चाहिँ मात्र सेवाबाट मात्र हामी प्राप्त गर्न सक्दछौँ, जुन सेवकाईबाट मात्रै हामी प्राप्त गर्न सक्दछौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले यो कुराहरूलाई विचार गर्नुपर्ने कुराहरू हामी देख्दछौँ। पहिलो यूहन्ना 3:18 हामीले यो वचनका कुराहरूलाई हामीले अलिकति हेऱ्यौँ भने यूहन्नाले चाहिँ के भनेका छन् भन्दाखेरि यहाँनिर मेरा सानो बालकहरू हो, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ भन्दछ। यो कुरा चाहिँ यूहन्नाले परमेश्वरप्रतिको प्रेमको विषयलाई निशाना गर्दै भनेको कुराहरू हामी देख्दछौँ। अर्थात् हामी येशूलाई अर्थात् परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरको आदर गर्छौँ भनेर मुखले चाहिँ भनी चोपल्छौँ भने हामीले व्यवहारले हामी गर्दैनौँ भने के हुन्छौँ? हामीले मुखले परपर बोलेको जस्तै मात्रै हो, कसो बजेको झ्याली जस्तो मात्र। चाहे हामी टाई सुट लगाएर निकै गतिलो प्रकारले सेवकाई गरौँ है, राम्रो राम्रो मिठो मिठो खानपिन बजाएर मजाले पकाएर खाएर सेवकाई गरौँ, त्यसले फाइदा दिँदैन। तर भित्र हृदयबाट जब तपाईँ र म सेवा गर्छौँ भने अवश्य पनि हामी परमेश्वर अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टको हामी के गर्दैछौँ? उहाँको माया गर्दछौँ, उहाँलाई हामी प्रेम गर्दछौँ। मैले तपाईँलाई अघि अगाडि भनेको थिएँ, प्रभुको अर्थ के अरे? के भनेको थिएँ मैले? हजुर, प्रभुको अर्थ चाहिँ के हो? मालिक हो। हाम्रो मालिक चाहिँ को हुनुहुन्छ? मात्र जसले चाहिँ स्वर्ग अनि पृथ्वी बनाउनु भयो, होइन? त्यस कारणले प्रभु येशू ख्रीष्ट भनेर हामी बुझ्छौँ। प्रभु येशू ख्रीष्टद्वारा जुन उद्धार र मुक्तिको ढोकाहरू खोलियो मानिस जातिको लागि भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। अनि त्यति मात्र नभएर
पहिलो यूहन्ना कतिको भन्नु?
3:14 भने, ए सरी 3:18 भने, पहिलो यूहन्ना 3:18 र हामी अब फिलिप्पी 2:14 हामीले हेऱ्यौँ भने पावलले पनि फिलिप्पीका मण्डलीहरूलाई यसरी भनेका छन्, यहाँनिर गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ भन्दछ। कुरा बुझ्नुहुन्छ नि? वाद विवाद नगरी जुन काम हामीले गर्नुपर्नेछ, जुन प्रेमका कुराहरू हामीले बाँड्नुपर्नेछ, त्यो कुराहरू हामीले गनगन नगरिकन हामीले गर्नु पर्यो। घरिघरि कुनै कुनै बेला त म पनि गनगन गरिपठाउँछु त्यहाँभित्र। यो सेवकाई त कसरी पो समय पठाएँ जस्तो लाग्छ, धेरै पो भनाइ खानुपर्ने यो ठाउँ चाहिँ कस्तो रहेछ भने घरिघरि म विचार गर्छु, खालि अर्काको भनाइ मात्रै खानुपर्ने। ए फल्नाले पनि त्यस्तै भन्छ, अर्कोले भन्छ, उसले पनि भन्छ, अनि कति भनाइ खानु जस्तो लाग्छ कोही बेला। अनि यसो विचार गर्छु फेरि अर्को मनले म गनगन गर्छु प्रभुलाई भन्छु, कसैलाई जिम्मा दिएर चाहिँ आफू टाप पस्न पाए हुन्थ्यो जस्तो लाग्छ, खुस्किनु पाए हुन्थ्यो जस्तो लाग्छ।
अनि फेरि अर्को मनले, ओए फलना तँ किन त्यसो भन्छस्, खबरदार भन्छ अर्को मनले। तैँले चाहिँ मानिसको काम गरेको होइन, कुनै धनी मानिसको काम गरेको होइन, कुनै गरिब मानिसलाई खुसी पार्नको लागि काम गरेको होइन, तर यो काम चाहिँ कसको निम्ति गरेको? तैँले चाहिँ परमेश्वरको काम गरेको हो। अर्को मनले यसरी भन्छ, खबरदार किरण, तैँले चाहिँ परमेश्वरको काम गरेको हो, मान्छेको काम गरेको होइन, मान्छेको जागिर खाएको होइन, तैँले परमेश्वरको काम गरेको, खबरदार भनिरहेको हुन्छ। अब म त्यतिखेर त्यो कुरा जब मेरो हृदयमा आउँछ, त्यो हृदयले भनिरहेको हुन्छ, अनि त्यतिखेर मेरो हृदय चाहिँ व्याकुल हुन्छ। अनि प्रभुलाई भन्छु, प्रभु सरी, क्षमा गर्नुहोस् प्रभु भन्छु, सरी, मैले यो कुरा चाहिँ व्यर्थमा गरेँ। यस्तो कुरा सोच र विचारका कुरा चाहिँ व्यर्थमा आएको, किनभने संसारका कुराहरू कामले मात्र तपाईँ र मलाई यस्तै प्रकारको व्याकुलतामा फसाउँदो रहेछ है। अनि म भन्ने गर्छु प्रभुलाई, साँच्चै प्रभु धन्यवाद छ, आज मैले राम्रो गरे तापनि नराम्रो गरे तापनि राम्रै गर्ने प्रयत्नमा म लागि परेको छु। जुन वचनको कुराहरू छ ती सही कुराहरू सिकाउने, सही कुराहरू भन्ने, प्रार्थना गरिदिने, मण्डली परिवारको निम्ति, छिमेकीको निम्ति मेरो जिम्मेवारी हो। साथीहरूको निम्ति प्रार्थना गरिदिने, उनीहरूलाई बेला मौकामा सम्झाउने, उनीहरू ठिक बाटोमा आओस् भनेर उनीहरूको फिक्री गर्ने मेरो जिम्मेवारी हो। अनि यो जिम्मेवारी चाहिँ साधारण जिम्मेवारी होइन रहेछ। यो जिम्मेवारी तपाईँ र हामीहरूको पनि व्यक्तिगत रूपमा परमेश्वरले दिनुभएको छ। हामीले छिमेकीको निम्ति प्रार्थना गर्नुपर्छ, छिमेकीलाई माया गर्नुपर्छ, अनि वचन सेवा कार्यमा सङ्गतिमा निरन्तर हामी हिँडिराख्नुपर्छ। यसपालि त मलाई अल्छी लाग्यो भनेर छोड्नु भएन। यदि यसपालि मलाई अल्छी लाग्यो भनेर छोड्छौँ भने, कामलाई हामीले प्राथमिकता दिन्छौँ भने अवश्य पनि हामी त्यो मार्था जस्तै हामी हुन्छौँ। कुरा बुझ्नुहुन्छ नि? मार्थाले के गरेको थिए? हामीले अघि के पढ्दै थियौँ? लुका 10 अध्यायको कतिदेखि 38, 39, 40, 41 र 42 हामीले हेर्दै थियौँ, होइन? मार्था जस्तै होइन, तर मरियम जस्तै आज हामी सेवकाईमा जुट्न र खट्न हामीलाई आवश्यक छ भनेर आजको वचनले तपाईँ र मलाई यसरी सिकाउँदछ, यसरी उत्साह दिँदछ। र पावलले पनि यसरी भन्दछ फिलिपीको मण्डलीलाई, त्यो कामहरू गर्दाखेरि चाहिँ गनगन नगरिकन, हो कि होइन? के नगरिकन? गनगन नगरिकन। मैले मात्रै कति गर्नुभयो, होइन? गनगन नगरिकन गर। मैले अस्ति तपाईँलाई सूचना, अस्ति दोस्रो शनिबार गयो, यो तेस्रो शनिबार हो भयो, यो शनिबारसँग तेस्रो शनिबार भयो। त्यो सिलिङको लागि के कस्तो तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, के कस्तो तपाईँले दर्शन गर्दै पाउँदै हुनुहुन्छ, तपाईँको मन कतिको कमलो हुँदैछ या साह्रो हुँदै पो छ कि होइन? यो चाहिँ कसको सेवकाई हो? परमेश्वरको सेवकाई। अनि पावलले भन्दछ, तिमीहरू चाहिँ आज सेवा गर्दाखेरि चाहिँ तिमीहरूले के गर्नु तर गनगन नगरिकन तिमीहरूले गर, वाद विवाद नगरिकन तिमीहरू काम के गर, गर्दै जाऊ भनेर यहाँनिर फिलिपीको मण्डलीहरूलाई यसरी पावलले अर्ती दिएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामी मानिस जाति चाहिँ बाहिर रूप हेरेर हामी के गर्छौँ? विचार गर्छौँ, हो कि होइन? रूप हेरेर विचार गर्छौँ, रूप रङ रूप हेरेर कामलाई हामी बाँडफाँड गर्छौँ, हो कि होइन? हो। कुनै मान्छे एकछिनको लागि हाम्रो अगाडि एकदमै चिल्लो चिक्को गाडीमा आयो, टाई सुट लगाएर आयो, तर उसलाई वचनको विषयमा केही थाहा छैन, ऊ आएर सेवकाईमा बस्यो, सङ्गतिभित्र बस्यो भने हामी के गर्छौँ उसलाई? ओहो यो त निकै खत्रै रहेछ कि के भनेर उसलाई लु लु यसो वचन पनि यसो एक बाँडिदिनु पऱ्यो भनेर हामी भन्छौँ, हो कि होइन?
हो, हामीले चाहिँ रूप हेरेर के गर्छौँ? काम गरेर पठाउँछौँ। तर परमेश्वरले चाहिँ केलाई हेर्नुहुन्छ? केलाई हेर्नुहुन्छ? हजुर, यता दिदीबहिनी भन्नु त, अलिक गौठन मात्रै भयो। प्रष्ट रूपमा।
हामी बाहिर रूप हेर्छौँ, परमेश्वरले हृदय हेर्नुहुन्छ, होइन?
हामीले पहिलो सामुएल 16 अध्यायको 7मा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी प्रष्ट गरेर पाउँछौँ, यिशैको चाहिँ कतिजना छोरा थिए? 7जना छोरा थिए। अनि त्यो यिशैको छोरालाई गएर चाहिँ के गर, राजा अभिषेक गर भनेर चाहिँ परमेश्वरले सामुएल अगमवक्तालाई खटाइ पठाए। अब के भयो, त्यो काम चाहिँ एकदमै डरै मर्दो थियो। यता साउल राजाले त्यो कुरा थाहा पायो भने मार्छ भन्ने कुरा थाहा थियो, तर एउटा बहाना, एउटा काम लिएर चाहिँ त्यहाँ यिशै कहाँ पुगेको कुरा हामी पाउँदछौँ। अनि सामुएल अगमवक्तालाई पनि थाहा छैन त्यो कुरा, कुन चाहिँ छोरालाई, कुन चाहिँ यिशैको छोरालाई राजाको अभिषेक गर्दै हुनुहुन्छ, राजा घोषणा गर्दै हुनुहुन्छ परमेश्वरले भन्ने कुरा कसलाई पनि थाहा, कसलाई थाहा थिएन रे? सामुएल अगमवक्तालाई पनि थाहा थिएन। त्यतिखेर सामुएल अगमवक्ता एकदमै ठुलो अगमवक्ता, सामुएललाई पनि थाहा थिएन। त्यस कारणले गर्दाखेरि यिशैको छोरा तपाईँको छोरालाई परमेश्वरले चुन्नु भएको छ, तपाईँको छोरालाई ल्याउनुहोस्, म हेर्छु भन्नुभयो। अनि एउटालाई बोलाए हुँदैन, अर्कोलाई हेरे हुँदै हुँदैन। त्यो हेर्दै गर्दाखेरि परमेश्वरले यहाँनिर पहिलो सामुएल 16को 7मा हामीले हेऱ्यौँ भने यहाँ पाउँछौँ, सामुएललाई परमेश्वरले भन्नुभयो। सामुएलले पनि शारीरिक दृष्टिकोणले बाहिरी रूपले उसले हेरिरहेको थियो, आहा यो छोरा त गजबको छ, अग्लो छ, ह्यान्डसम छ, एकदमै पढालेखा छ, कौशल छ, यही हुनुपर्छ राजा भनेर चाहिँ उसले राजा अभिषेक गर्ने प्रयत्न गर्यो। तर जतिचोटि उसले प्रयत्न गर्यो त्यतिचोटि चाहिँ सामुएल अगमवक्तालाई परमेश्वरले रोक्नुभयो, यो होइन, यो होइन, यो होइन भन्दै रोक्नुभयो। अनि परमप्रभुले अन्त्यमा यसरी सामुएललाई भन्नुहुन्छ, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। हालेलुया। हेर्नुहोस् त, सुन्दर छ, ह्यान्डसम छ, अग्लो छ, टाई फिटिङवाला छ, त्यसलाई मैले इन्कार गरेको छु। परमेश्वरले यो किन भन्नुभयो? किनभने उसको भित्र हृदय चाहिँ के थियो? परमेश्वरसँग कनेक्टेड थिएन। सही परमेश्वरको आराधना सेवामा आज यिशैको छोराहरू अरू थिएन, एउटै मात्रै छोरा थिए, जो चाहिँ दाउद थिए। ए त्यो कान्छो छ नि, त्यसलाई त सबैले बिर्सेको थिए, ए त्यो भेडा गोठाले हो त्यो भनेर सबैले बिर्सेको थिए, टाढो बस्छ गोठमा बस्छ भनेर बिर्सेको थिए। ए भनेर अभिषेक गर्ने बेलामा साउल राजाले खोज तलास गर्दा मात्रै कुन चाहिँ छ, अब यति नै हो, अरू छैन भनेर कराउँदाखेरि छ, छ, एउटा छोरा छ, त्यो चाहिँ कहाँ छ? गोठालो गएको छ। ए त्यो त कामै नलाग्ने हो, त्यो चाहिँ कहाँ छ? गोठालो छ। ए त्यो त हुँदैन, आमा बाउले ए त्यो त गरे। तर सामुएल अगमवक्ताले भने मलाई पठाऊ, ल्याऊ। अनि जब उनले आउने बित्तिकै परमेश्वरले परैबाट भन्नुभयो, हो यही हो। आमेन। आज त्यस्तो हृदय भएको मण्डली परिवारहरू तपाईँ र म हुनुपर्छ। सेवाको निम्ति तपाईँ र म के हुनुपर्छ? लालायित हुनुपर्छ। हामी हाम्रो आफ्नो स्वास्थ्यको मात्रै फिक्री गर्छौँ, आफ्नो आफ्नो खानपिनको लागि मात्रै फिक्री गर्छौँ, हाम्रो आफ्नो लत्ता कपडाको लागि मात्रै फिक्री गर्छौँ, हामी आफ्नो जग्गा जमिनको लागि मात्रै फिक्री गर्छौँ, हामी आफ्नै काम र व्यवसायको लागि मात्रै फिक्री गर्छौँ, हाम्रो आफ्नो भेडा बाख्रा गाई गोरु गधाको मात्रै हामी फिक्री गर्छौँ। तर हामी सेवकाईको फिक्री गर्दैनौँ भने तपाईँ र मेरो जीवन पनि त्यो साउल राजाको छजना छोरा के गरिएको थिए?
रिजेक्ट भएका थिए भन्नु।
रिजेक्ट भएका थिए,
यिशैका 6जना छोरा के भएका थिए? राजा हुनुबाट इन्कार गरिएको थियो, रिजेक्ट गरिएको थियो।
इन्कार गरिएका
कसबाट?
परमेश्वरबाट।
परमेश्वरबाट। र मानिसबाट होइन। मानिसले सेलेक्ट गरेको कुरा, मानिसले रोजेको कुरा परमेश्वर इन्कार गर्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। र हामीले इन्कार गरेको कुरा परमेश्वरले सेलेक्ट गर्नुहुन्छ भन्ने कुरामा तपाईँ र म विश्वस्त हुन सक्नुपर्छ है। यो कुरा हामीले यो कुरा बुझ्न सक्नुपर्छ। हामीले यो कुरा याद राख्नुपर्ने गर्छ। जब हामी यो मरियम जस्तै सेवकाईमा तल्लीन हुन्छौँ भने तब मात्र हामीले त्यो कुरालाई बुझ्न सक्छौँ, तब मात्र त्यो कुरालाई हामी अनुसरण गर्न सक्छौँ आफ्नो जीवनमा। त्यसै कारण येशूले मार्थालाई एकचोटि मात्रै ए मार्था तैँले किन मरियमलाई यसो भनिस् भन्नुभएन। ए मार्था मार्था भनेर दुईचोटि कराउनु भयो, हो कि होइन? अघि हामीले पढ्यौँ नि होइन, ए मार्था मार्था भनेर दुईचोटि भन्नुभयो। दुईचोटि किन बोलाइन्छ थाहा छ? दुईचोटि किन बोलाइन्छ? पहिलोचोटि बोलाउँदा भन्दा पत्याउँदैन, सुन्दैन, बुझ्दैन। दोस्रोचोटि भन्दा कराउँदा सम्झाउँदा बुझ्छ भनेर चाहिँ यसको बाइबलले भनेको तात्पर्य चाहिँ यो हो। मार्था तपाईँले मलाई कसैले केही भन्यो भने हामी के भन्छौँ, हो कि होइन कन्फ्युज हुन्छ नि। अनि के भन्नुभयो भनेर हामी सोध्ने गर्छ गर्दैन, मैले बुझिनँ भन्नुहुन्छ, राम्रो बुझिनँ भनेर भन्छ, होइन? त्यस कारणले गर्दा दोस्रोचोटि भनेको कारण चाहिँ के हो कि हामीले यो कुरा चाहिँ प्रष्ट रूपमा बुझ्न सकौँ भनेर। कुरा बुझ्नुहुन्छ? त्यस कारणले गर्दाखेरि आज हामीले यो कुराहरूलाई बुझेर हामीले सेवकाईको कामलाई हामीले प्राथमिकता दिएनौँ भने हामी पनि त्यो मार्था जस्तै हप्काइ खान सक्छौँ। यिशैको 6जना छोरा झैँ हामी रिजेक्ट हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि आज हामीहरू जे परमेश्वरको काम गर्दछौँ, जे हामी सेवकाई परमेश्वरको गरिरहेका छौँ, जे जस्तो तरिकाले हाम्रो आफ्नो स्थिति, हाम्रो योग्यताले, हाम्रो क्षमताले जति भ्याउँछ हामी गर्छौँ, त्यो अनुसार तपाईँ र म हिँडडुल गरेनौँ भने तपाईँ र म पनि रिजेक्ट हुनु ठुलो कुरो होइन। अनि कुनै कुनै बेला त मलाई पनि डर लाग्छ। म पनि यो सेवकाईको क्रममा दौरानमा हुँदै गर्दाखेरि कुनै बेला यस्तो डर लाग्छ, साँच्चै प्रभु यो अवस्थामा तपाईँ आगमन भयो भने कस्तो परिस्थिति होला, बेला बेला म विचार गर्छु है। र त्यस कारणले गर्दाखेरि यो वचनको खण्डलाई, यो वचनको समयलाई म यहीँ राख्न चाहन्छु। र हामीले हाम्रो जीवनमा के कुरालाई जोड दिनुपर्छ पर्दो रहेछ? हजुर, येशूको सेवकाई अर्थात् परमेश्वरको सेवकाईमा हामी हाम्रो तन, मन अनि धन तिनैवटा कुरा सेवकाईमा चाहियो। तन भनेको बुझ्नुहुन्छ? तन भनेको के हो?
भौतिक शरीर।
हजुर, हाम्रो पछाडिबाट दाजुभाइले भनिदिनुहोस् त एकचोटि, तन भनेको के हो? हजुर,
शरीर भन्नु न, शरीर, तन, मन,
तन भनेको चाहिँ के हो?
तन मन धन।
तनै यहाँ छैन भने आज हाम्रो फल्ना नवीन भाइ यहाँ छ भनेर हुन्छ?
हुँदैन, हुँदैन, होइन।
नवीन भाइ यहाँ छ त? तर नवीन भाइको मन चाहिँ यहाँ हुनसक्छ।
हो।
मन भनेको त्यस्तो चिज हो। नवीन भाइको मन चाहिँ यहाँ हुनसक्छ, तर नवीन भाइको तन चाहिँ यहाँ हुन सक्दैन, कसैले पनि स्वीकार गर्न सक्दैन, अस्वीकार्य छ। अनि धन पनि हुनसक्छ फेरि, म यो चर्चको लागि, मण्डलीको लागि भनेर खर्च पठाउन सक्छ। तर विशेष गरिकन बाइबलले हामीलाई यसरी सिकाउँछ, तन पनि, मन पनि, धन पनि, तिनवटा कुरा तपाईँ र मैले सेवकाईमा दिन जरुरी छ। त्यस कारणले हामीले दियौँ भने हाम्रो निम्ति के हुनेछ? हाम्रो निम्ति के हुनेछ? लाभदायक हुनेछ भन्नुहोस् त।
लाभदायक हुनेछ।
फलदायक हुनेछ।
फलदायक हुनेछ।
त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ फेरि आज भोलिको कुरा होइन। आज रोपेको आजै खान्छु, म भोलि खान्छु, पर्सि खान्छु भनेर तपाईँले नसम्झिनु होला। यो रोपेको कुरा चाहिँ येशू त्यो दिन आउनेछ। प्रकाश 22को 11मा त्यहाँ हामी पाउँछौँ। त्यहाँनिर हरेक मानिसलाई मानिसले गरेको कामको अनुसार त्यसको प्रतिफल चाहिँ म दिनेछु, त्यो चाहिँ मसँग छ भनेर चाहिँ येशूले भन्नुभएको छ। त्यतिखेर मात्रै पाउने हो। कुरा बुझ्नुहुन्छ नि? त्यस कारणले गर्दाखेरि अहिले हामीलाई समस्या होला, अहिले हामीलाई घटी कमीहरू होला, अहिले हामीलाई विभिन्न प्रकारको परिस्थितिहरू होला, समस्याहरू होला, यी सबै कुरामा तपाईँ र म प्रार्थनाद्वारा सङ्घर्ष गरेर विजयी भएर सेवकाईमा हामी सफल हुने प्रयत्नमा हामी लागि परेका छौँ। त्यस कारणले गर्दाखेरि आज यो कुराहरू, यो कामहरू हामीले अवश्य पनि पुरा गर्नुपर्छ, बिना गनगनको साथ, बिना विवादको साथ, विभिन्न प्रकारको सोच विचारको साथ यो कामहरू हामीले गर्नुहुन्न। हामीले ठिक सेवकाईको कुराहरूमा, सेवकाईको जगमा उभिएर हामी यो कामलाई पुरा गर्न सक्छौँ है। सेवकाईको जगमा उभिएन भने हामी यो कुरालाई, कामलाई पुरा गर्न सक्दैनौँ। यो त मेरो मण्डली होइन, यो त मेरो होइन, यो फल्नाको परको हो, यो चिल्लाको यसो परको हो भन्ने कुराहरू आउँछ। विभिन्न विचारहरू मात्रै आउँछ, विभिन्न वाद विवादको कुराहरू मात्रै आउँछ। तर यसरी तपाईँ र म काम गर्छौँ भने हाम्रो निम्ति केही लाभदायकको कुराहरू पाउँदैनौँ हामी। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी हाम्रो दुर्बल घुँडाहरू टेकौँ, हामी प्रार्थना गरौँ।